दर्शकवृन्द, अब आउँदैछ यो देख्नुभएको छ तपाईँहरूले ग्रेटर लन्डन सिनियर ब्रान्च। उहाँहरू तपाईँहरूले नाचेको देख्नुहुन्छ, तर के नाच्यो के नाच्यो, हात उफारेछ, हात हल्लाछ, खुट्टा उफारेछ, तर तपाईँहरूले बुझ्नुहुन्न। त्यसको लागि म तपाईँहरूलाई क्लियर तरिकाले एक्सप्लेनेसन गरिदिन्छु र उहाँ यो नाच यो रहेछ भनेर तपाईँहरूलाई स्पष्ट हुनेछ। र अहिले तपाईँहरूको समक्ष हाम्रो च्याब्रुङ टिमहरू फर्म हुँदैछन्। उहाँहरू अब तपाईँहरूको अथोराइजको लागि तपाईँहरूबाट चाहिँ अनुमति प्राप्तको लागि चाहिँ उहाँहरूले चाहिँ तपाईँहरूप्रति सेवालाङ प्रदान गर्दै हुनुहुन्छ। कृपया स्वीकार्नुहोस्। दाहिने अथवा बायाँ फर्केर तपाईँहरू सबै दर्शकवृन्दप्रति चाहिँ सम्मान स्वरूप सेवालाङ गर्दै हुनुहुन्छ। अब तपाईँहरूको अगाडि देख्नुहुन्छ बाङ्गो बाङ्गो गरेर हिँड्दै हुनुहुन्छ। त्यसलाई भनिन्छ असेक लाङ लिम्बू भाषामा, तर नेपालीमा यसलाई सर्पनाच भनेर भनिन्छ। अनि इङ्ग्लिसमा भन्नुहुन्छ भने स्नेक डान्स भनेर चाहिँ आफ्नो लाम्लो लाङतिर चाहिँ उहाँहरू प्रवेश गर्दै हुनुहुन्छ। अनि यहाँ रातो लुगा लाएर चाहिँ अगाडि बढ्दै हुनुहुन्छ नाङ्लोमा, अनि चौथोमा रक्सी राखेर यो चाहिँ लाम्लो उहाँहरूलाई चाहिँ हाम्रो परम्परा अनुसार च्याब्रुङमा आउँदाखेरि च्याब्रुङ नाच्नेहरूलाई चाहिँ लाम्लोवा गर्ने चलन छ। त्यस कारणले चाहिँ हाम्रो परम्परा अनुसार लाम्लोवाको कार्यक्रम हुँदैछ। अनि उहाँहरूले चाहिँ च्याब्रुङ नाच्नेहरूले चाहिँ लाम्लोवालाई स्वीकार्दै हुनुहुन्छ। च्याब्रुङ नाच नाच्दै पनि गर्दै हुनुहुन्छ। तपाईँहरूले यो च्याब्रुङ नाच किन गरिएको हो भन्ने म अलिकति तपाईँहरूलाई इन्ट्रोडक्सन पनि गराउन चाहन्छु। सबभन्दा पहिला लिम्बूहरूले सबभन्दा पहिला घर बनाउने अनि घर बनाएर चाहिँ च्याब्रुङ नाच गरेर चाहिँ जमिन गर्ने चलन सुरु भएको थियो। उहाँहरू हुन्छ आङकुटी र चुकुटीले यो प्रथा सुरु गरेको हो। त्यस पछाडि चाहिँ हाम्रो लिम्बूहरूको परम्परा रहिआएको छ। अहिले तपाईँहरूले देख्दै हुनुहुन्छ खुट्टाहरू अलिअलि उचाल्दै हुनुहुन्छ। यसलाई चाहिँ मायुलाङ भनिन्छ लिम्बू भाषामा, which is के अरे नेपालीमा चाहिँ भालु नाच। अहिले भालु चाहिँ जङ्गलमा चाहिँ के अरे हगाएर म अर्काको मकै चोरेर खाएर चाहिँ पर गएर चाहिँ यसरी खुसी मनाएर चाहिँ खुट्टा उचालेर दाहिने बायाँ गरेर नाच्ने गर्दछ भनेर चाहिँ हाम्रो परम्पराहरूले चाहिँ भनिआउनु भएको छ। त्यसै यही परम्परा नै हामीले जगेर्ना गर्दै अगाडि बढाइरहेका छौँ। मकै मात्र होइन, गहुँ जौ जे भए पनि भेटेको भालुले खाइदिन्छ। अनि खाएपछि चाहिँ उसले यसरी चाहिँ खाएको खण्डमा चाहिँ सेलिब्रेसन मनाउने काम गर्दछ। अहिले सुरु भयो तपाईँहरूको पिलाङ। पिलाङ भनेको चाहिँ गाई नाच हो। यसलाई चाहिँ हाम्रो तपाईँहरूले देख्नुहुन्छ बाछाहरू दुध खाएर खुसी भएको बेला फुत्रो फुत्रो उफ्रिने गर्दछ। त्यस कारणले यिनीहरू पनि नानीहरूले पनि त्यसैको नकल गरेर चाहिँ अहिले खुट्टा पछाडि फाल्दै फुत्रो फुत्रो उफ्रिँदै बाछा अथवा गाईको नाच तपाईँहरूलाई देखाइराखेको छ। यसलाई चाहिँ याक्थुङ्बा भाषामा चाहिँ पिलाङ भन्छ। पिल भनेको गाई अनि लाङ भनेको नाच हो। अब तपाईँहरूले देख्दै हुनुहुन्छ, अब लाङको लाङ सोही सोही गर्दै तरुनी तन्देरीहरू पल्लो डाँडा र वल्लो डाँडा उभिएर चाहिँ आँखा खुसी भएको बेला चाहिँ खुट्टा उचालेर सोही सोही गर्दै खुट्टा उचाल्दै भइ पकन्दी भनेर कराउने गर्दछ। त्यसरी नै उनीहरूको यो हाम्रो च्याब्रुङ नाच्नेहरूलाई चाहिँ त्यसको रिप्रेजेन्ट गरेर चाहिँ तपाईँहरूलाई यसरी गरिन्छ भनेर देखाउँदै हुनुहुन्छ। अब त्यहीँबाट परेवालाङ सुरु गरिसकेको छ। परेवाहरू तपाईँहरूलाई थाहा छँदैछ, परेवा जोडी भनेको शब्दहरू त हामी सबैले सुनिसकेकै छौँ। जोडी जोडी भएर यसरी खुसी कुरु गर्दै बुढाबुढी नाचेको हुन्छ। तर यो तिनजना बिचको यिनीहरू चाहिँ अहिले सायद लेस्बियन होला यिनीहरू, के अरे यिनीहरूले सायद बोयफ्रेन्ड नपाएर हुनसक्छ, बिचमा नाचिरहेको छ उनीहरू एक्लै। उता बोयफ्रेन्ड पाउने राम्री राम्रीहरूले चाहिँ बोयफ्रेन्ड पाइसक्यो, यता नाचिरहेको छ भनेदेखि तिनजना चाहिँ बिचमा त्यत्तिकै। अब के गर्ने, अब युकेमा सबैको राइट छ, अब गे राइट भन्छ, लेस्बियन राइट भन्छ, त्यस्तै हो, परेवाको पनि राइट ल है। यसरी चाहिँ परेवा नाच भन्छ। यस परेवा लाङ चाहिँ लिम्बू भाषामा हिप्पु लाङ पनि भन्छ यसलाई, तर नेपाली भाषामा परेवा नाच भनिन्छ। यसरी चाहिँ वक वक कुर कुर पनि गर्छ, सायद तपाईँहरूले सुन्नुभएकै होला यो होइन। अहिले ट्रफलगर स्क्वायरतिर जानुहोस् त, यसरी कस्तो नाचिराखेको मजाले तरुनी तरुनी भएर है। त्यसकारण तपाईँहरूले यो बुझ्नुहोस्, यो चाहिँ परेवा नाच हो। अब यो तपाईँले एउटा खुट्टा उचाल्दै टाउको उँधो के अरे हल्लाउँदैछ, के हो भन्नुहुन्छ, यसलाई ताप्ने लाङ भन्छ। ताप्ने लाङ भनेको चाहिँ नेपाली भाषामा हात्ती लाङ हो। हात्ती चाहिँ यसरी यसरी चाहिँ उनीहरू खुसी भएको बेलामा चाहिँ नाच्ने गर्दछ। विशेष गरेर अफ्रिकाको जङ्गलमा के अरे पानी परेर, पानी नपर्दाखेरि सबै सुक्खा हुन्छ, पानी परेर रुखहरू उम्रेर खानु पाएको बेला चाहिँ यसरी चाहिँ खुट्टा पछार्दै टाउको हल्लाउँदै उसको सुँडले तनक तनक गरेर नाचिराखेको हुन्छ। यो चाहिँ तपाईँले कतिपयले नोट गर्नुभएको छैन होला, तर हेर्नुहोस् ल, यही नै हो ताप्ने लाङ भनेको, हात्ती लाङ हो यो। दर्शकवृन्द, तपाईँहरूलाई थाहा छँदैछ हाम्रो परम्परामा चाहिँ केलाङ चाहिँ हरेक पशु पन्छीहरूको नै नक्कल गरेर हामीले नाचेको हुन्छ भन्ने थाहा भएकै कुरो हो। अब यो उफ्रिन थाल्यो, पुत्रो पुत्रो उफ्रिन थाल्यो, यसलाई चाहिँ कोचोलाङ भनिन्छ है। यो कोचोलाङ भनेको चाहिँ कुकुर नाच हो। कुकुरहरू चाहिँ यसरी कार्तिकमा नाच्दछ, तपाईँले देख्नु भएको छ कि छैन? पर तरुनीको एउटा जान्छ अनि त्यहाँबाट सबै कुकुरहरूले पुत्रुकी पुत्रुक नाच्दै त्यहाँ गएर नाची यसरी नाचेर के उनीहरूले चाहिँ सेलिब्रेसन गरेको हुन्छ तरुनी तन्दुरी। विशेष गरेर यो महिना चाहिँ कार्तिकबाट चाहिँ यो प्रड्युस भएको यो लाङ है, यो नाच। ल अब एउटा खुट्टा पछार्न थाल्यो, यो के हो भन्नुहुन्छ, यसलाई चाहिँ पेवालाङ भनिन्छ लिम्बू भाषामा, तर यो मृग डान्स हो, मृगको नाच। मृगहरू चाहिँ जङ्गलमा यसरी चाहिँ नाचिराखेको हुन्छ, हरेक बच्चाहरूदेखि लिएर ठुल्ठुलो हुलमा कसै ठाउँ हुन्छ भने कसै ठाउँ एक एकवटा मात्रै सबै सिकारीले मारेर नाच्नु पनि पाउँदैन। तर तपाईँले देख्नुहुन्छ भने अलिक कोही कोही ठाउँमा गयो भनेदेखि जो जहाँ जन विकास भएको छ, जो ठाउँमा निकै मृगहरू पाइन्छ त्यहाँनिर चाहिँ यसरी नाचेको भेट्न सक्छौँ हामी। ल अब सुरु भयो हँदेलाङ भन्छ यसलाई, टाउको बाङ्गो बाङ्गो गरेर हल्लाए। ल उता के अरे रुखको छारीमा रुखको हाँगामा बसेर हँदेले यसरी चाहिँ तरुनी देखेपछि चाहिँ टाउको हल्लाउन थाल्छ। माथि हँदे भनेको चाहिँ छेपारो है, छेपारो नाच हो यो। छेपारोले तरुनी फकाउँदाखेरि उसको पछाडिको ढाडमा तिरिरिरी परेको भुतला ठाडो पारेर यसरी चाहिँ नाच्छ है। ल हेर्नुहोस्, देख्नुभयो? म त त्यस्तै लाग्यो हजुर। आमा ल ल हेर्नुहोस्, तरुनी फकाएको यिनीहरू छेपारोले पनि। मैले अघि भने नि, पशु पन्छीहरूको नाच चाहिँ हामीले नक्कल गरेर हामी नाच्दै आएको छौँ, परम्पराबाट त्यसरी आएको छ भने। अब सुरु भयो माङलाङ। अब यसरी च्याब्रुङहरू नाच्दै गर्दाखेरि के अरे भगवान्ले हेरिराखेको हुन्छ भन्ने हामी सबैलाई थाहा छ, हामी भगवान्का अन्डरमा छौँ। अनि यिनीहरू चाहिँ यसरी चाहिँ भगवान्लाई खुसी पार्नको लागि दुई किसिमले नाच्दछ। यो चाहिँ यसरी बिस्तारो पहिला नाच्छ, यसरी बिस्तारो भगवान्लाई खुसी बनाउनु रिझाउनुको लागि चाहिँ नाचेको हुन्छ झ्याम्टासँग। सुन्नुहोस् झ्याम्टा कस्तो मिठो है, आमामामा, ऊ हेर्नुहोस् त। अब चर्को यसलाई चाहिँ किजप्पा लाङ भन्छ। फेरि माग्न खुसी नभएपछि चाहिँ छिटो छिटो गरेर चाहिँ उसलाई खुसी पार्नको लागि चाहिँ यसरी छिटो छिटो केजाप्पा लाङ भनिन्छ। केजाप्पा लाङ भनेको छिटो नाच है, छिटो चाहिँ माङलाई खुसी बनाउनुको लागि, भगवान्लाई खुसी बनाउनुको लागि चाहिँ नाचिएको नाच हो यो। देख्नुभयो?
भोक लाग्यो, अब यिनीहरूलाई चाहिँ अब के अरे खाना पिउनको आवश्यकता पर्यो हाम्रो युथहरूलाई, नाच्नेहरूलाई गर्दाखेरि अब चाहिँ यसरी चाहिँ माग्न थाल्दछ, लो अब हामीलाई पनि अब नाचेर मात्रै हुँदैन, हामीलाई पनि इनर्जी चाहिन्छ, त्यसले गर्दाखेरि हामी चाहिँ चानाङमा लाङ देखाउँछौँ भनेर चाहिँ यो चाहिँ चानाङमा लाङ भनिन्छ यसलाई। के अरे नेपालीमा चाहिँ यसलाई मागी खाने, नाच्यो नाच्यो माग्यो खायो। त्यस पछाडि अब यो बिचको रातो उसले उनीहरूले बिदाई दियो, बिदाई दिँदैछ। अब उनीहरू खुसी भयो, उनीहरूले स्वीकार गर्यो, थम्सअप गर्दैछन् नाच्नेहरूले, एकदमै खुसीको साथमा उहाँहरूले स्वीकार गर्दै हुनुहुन्छ। थाके तापनि नथाके चाहिँ उनीहरूको मोरलले गर्दाखेरि नै उहाँहरूले अलिकति खुसीको साथ नाचेर ताकेर नाचेर अब हात सिग्नल देखाएर नाचिरहेका छन्। उनीहरू भित्र भित्र त कति साह्रो थाके होला नि त होइन र, तर पनि नथाके जस्तो गरेर चाहिँ गरिरहेको छन्। तपाईँहरूले देखिराख्नुहुन्छ। अब उनीहरूलाई यो चाहिँ पक्कै मिठो छ भनेर थम्सअप गर्यो। अब चाहिँ अब हामी जान्छौँ है भनेर चाहिँ तपाईँहरूसँग बिदा माग्न थाल्नुभएको छ। बिदा माग्दै हात हल्लाउँदै बाई बाई गर्दै अगाडि बढिराख्नु भएको छ। तपाईँहरूले देख्नु, यसलाई भन्छ सेरिरो लाङ नेपालीमा। अब छुटौँ है, हामीले नाच देखायौँ, अब हामी थाक्यौँ, सिधा बिदा भयो, अब हामी जान्छौँ भनेर चाहिँ उहाँहरूले हात हल्लाउँदै अगाडि बढ्दै हुनुहुन्छ। यसलाई याक्थुङ भाषामा सेरिरो लाङ भन्छ। सेरिरो भनेको चाहिँ नेपालीमा चाहिँ छुटौँ है, लाङ भनेको नाच साधारण। अब बिदा पाउँ भनेर चाहिँ अगाडि बढिसक्नुभयो। ल अब अन्तिममा चाहिँ सिधा पनि उचालेर तपाईँहरूप्रति बिदा माग्दै अगाडि बढ्नुहुन्छ। धन्यवाद। आज सायद तपाईँहरूले इन्जोय गर्नुभयो होला। यो ग्रेटर लन्डन सिनियर ब्रान्चको तर्फबाट तपाईँहरूलाई कोसेली। धन्यवाद।
आशा छ सबैले इन्जोय गर्नु होला। साह्रै राम्रो एक्सप्लेनेसन सहितको केलाङ हेर्नुभयो अहिले हाम्रो ग्रेटर लन्डन सिनियर ब्रान्चबाट। अब हामी उहाँहरूलाई बिदाई गर्दा गर्दै फेरि तामझामका साथ उहाँभन्दा हामी के कम त भनेर हाम्रो रसमोर शाखा फेरि बिहान झन्डा सहित है तयार भएर यहाँ बसिराख्नु भएको छ। अब हामी उहाँहरूलाई चाँडै ग्राउन्डमा उतारिहाल्छौँ रसमोर शाखालाई।